नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 19 गते, तदनुसार सन् 2026 जनवरी 3 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा लामो समयदेखि राजस्व नबुझाउने व्यवसायी खोज्दै कर कार्यालय, 1000 बढीले वर्षौंदेखि कर नबुझाएको तथ्याङ्क सार्वजनिक। घोराई र तुलसीपुर फोरलेन सडकभित्रका विद्युत पोल हटाइँदै।
दाङको तुलसीपुरमा नव युवाहरूलाई व्यवसायमा जोड्न व्यावसायिक आइडिया प्रतियोगिता, युवाहरूद्वारा विभिन्न व्यावसायिक योजना प्रस्तुत। थारू बस्तीमा माघी पर्वको तयारी सुरु।
र प्युठानको स्वर्गद्वारीबाट फर्कदै गरेको भारतीय गाडी दुर्घटना। विकास निर्माणमा दलीय प्रतिस्पर्धा आवश्यक रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री कडेलको भनाई। समानुपातिकतर्फ 58 चुनाव चिन्हसहित मतपत्र छापिने।
मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेल सुलभ पोलिक्लिनिक प्राली तुलसीपुरमा आउने बारे सूचना। शहीद गंगालाल मुटु अस्पताल काठमाडौँमा लामो समयसम्म काम गरी अनुभव प्राप्त हाल भैरहवा मेडिकल कलेजमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेलबाट मुटुको अपरेसन गरेका high blood pressure, high cholesterol, छातीको दुखाइ, हाई ट्राइग्लिसेराइड, मुटुको भल्भको समस्या भएका, मुटुको धड्कनमा अनियमितता तथा मुटु रोगसँग सम्बन्धित लक्षण भएका तथा मुटु रोगबाट भएका विभिन्न समस्याहरूको पहिचान गरी उपचार तथा सही परामर्शको लागि एक्सरे, ECG तथा एको, मुटुको भिडियो एक्सरेको व्यवस्था सहित चेक जाँच तथा परीक्षण गर्ने भएकाले सम्बन्धित समस्या भएका बिरामीहरूले समयमै आफ्नो नाम दर्ता गराई विशेषज्ञ सेवाको लाभ लिई ढुक्क हुनुहोस्।
बिरामी चेक जाँच हुने मिति पौष 19 गते शनिबार।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। अब हरेक दिन विशेषज्ञहरूको सेवा सहित 24 घण्टा मेडिकल अफिसरबाट इमर्जेन्सी तथा ओपिडी सेवा। सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5, ग लाइन, दाङ। सम्पर्क मोबाइल 9762253231, 9810923134 र 9847704777।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षी राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
दाङको तुलसीपुर चोक ठेगाना रहेको इन्द्रायणी इन्टरप्राइजेसले कर र विवरण नबुझाएको 126 महिना भयो। 122 महिनादेखि कर र विवरण नबुझाएको युगल इन्टरप्राइजेज एन्ड सप्लायर्सको पनि नन फाइलरको लिस्टमा रहेको छ। 115 महिनादेखि कर र विवरण नबुझाएको दिप्लव एचबी कन्स्ट्रक्सन सेवा, 101 महिनादेखि कर नबुझाएका जलजला बाख्रा तथा बङ्गुर पालन र ग्रामीण विकास सचेतना केन्द्र पनि नन फायरकै लिस्टमा देखिएका छन्। यी जस्तै समयमै कर तथा विवरण नबुझाएका करदाता दाङमा मात्रै 1363 रहेको पाइएको छ। दाङका 10वटै स्थानीय तहमा समयमै कर र विवरण नबुझाउने करदाता रहेको आन्तरिक राजस्व कार्यालय तुलसीपुरको रेकर्डमा देखिएको छ। सबैको विवरण सार्वजनिक समेत गरिएको छ। लामो समयसम्म मूल्य अभिवृद्धि कर विवरण पेश नगर्नेमा घोराई उपमहानगरपालिकाका 633, तुलसीपुर उपमहानगरपालिकाका 382 करदाता रहेका छन्। यसैगरी लमही नगरपालिकाका 172, गढवा गाउँपालिकाका 57, राप्ती गाउँपालिकाका 48, बबई गाउँपालिकाका 20, शान्तिनगर गाउँपालिकाका 15, राजपुर गाउँपालिकाका 15, बंगलाचुली गाउँपालिकाका 15 र दंगीशरण गाउँपालिकाका 6 करदाताले लामो समयसम्म मूल्य अभिवृद्धि कर विवरण समेत पेश नगरेको देखिएको छ। दाङमा एउटैले 4,11,84,016 रुपियाँसम्म कर नबुझाएको पनि रेकर्डमा उल्लेख छ। आन्तरिक राजस्व कार्यालय तुलसीपुरका प्रमुख कर अधिकृत श्रीधर टण्डनले 2081 चैत मसान्त अगाडिदेखि मूल्य अभिवृद्धि कर विवरण बुझाई कर बक्यौदा भएका वा मूल्य अभिवृद्धि कर विवरण बुझाउन बाँकी करदाताको विवरण सार्वजनिक गरिएको बताउनु भएको छ। उहाँले आर्थिक ऐनले छुट सुविधा दिएको र सो सुविधाको उपयोग व्यवसायीबाट होस् भन्ने हेतुले विवरण सार्वजनिक गरी उद्योग वाणिज्य संघ, स्थानीय तह लगायतलाई जानकारी समेत गराएको उहाँले बताउनु भएको छ। मूल्य अभिवृद्धि कर ऐन 2052ले समयमै करदाताले मूल्य अभिवृद्धि कर विवरण पेश नगरेमा विवरण पेश नगर्ने करदाताको नाम सार्वजनिक गरी त्यस्तो करदाताको कर कट्टी गर्नुपर्ने रकम बाँकी भए रोक्का राख्न र निजको दर्ता समेत निलम्बन गर्न सकिने व्यवस्था रहेको छ। यसैगरी आर्थिक ऐन 2082 ले दफा 35 मा मूल्य अभिवृद्धि आर्थिक ऐन 2082 ले दफा 25 मा मूल्य अभिवृद्धि करको जरिवाना थप दस्तुर र ब्याज मिना सम्बन्धी विशेष व्यवस्था गरेको छ। मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम दर्ता भएका करदाताले 2081 साल चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बुझाउन बाँकी कर विवरण सो विवरण बमोजिमको कर र ब्याजको 5% रकम ब्याजको 25% रकम 2082 साल पुस मसान्तसम्म बुझाएमा मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम लाग्ने जरिवाना थप दस्तुर र बाँकी ब्याज मिना हुने व्यवस्था रहेको छ। यसैगरी उपदफा 2 ले 2052 बमोजिम 2081 साल चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न मात्र बाँकी रहेको करदाताले समेत बक्यौदा कर र ब्याज बापतको 25% रकम 2082 पुस मसान्तसम्ममा बुझाएमा मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम लाग्ने जरिवाना थप दस्तुर र बाँकी ब्याज मिना हुने व्यवस्था पनि गरिएको छ। ऐनको दफा 28 मा आय विवरण पेश नगरेको अवस्थामा कर निर्धारण भएका करदातालाई छुट दिन सक्ने व्यवस्था समेत छ। उपदफा 1 ले आय विवरण पेश नगरेका व्यक्तिलाई आयकर ऐन 2058 को दफा 101 बमोजिम विगतमा सम्बन्धित कर कार्यालयबाट कुनै आय वर्षको लागि संशोधित कर निर्धारण गरिएकोमा संशोधित कर निर्धारण पश्चात त्यस्तो व्यक्तिले आफूले बुझाउनु पर्ने सो आय वर्षको आय विवरण दाखिला गरी सो अनुसारको कर रकम बुझाइसकेको भए वा आय विवरण बुझाउन बाँकी रहेको भएमा समेत 2082 साल पुस मसान्तभित्र आय विवरण बुझाई सो अनुसारको कर दाखिला गरिसक्नुपर्ने व्यवस्था रहेको छ।
दाङको घोराई तुलसीपुर चार लेन सडक विस्तारको क्रममा सडक सीमाभित्र पर्ने विद्युत पोल व्यवस्थापनको काम सुरु भएको छ। घोराईको डीके पेट्रोल पम्पदेखि तुलसीपुरको हात्तीखौवासम्मको करिब 21.58 किलोमिटर सडक मध्ये सडक विस्तार काम सुरु भएको क्षेत्रमा विद्युतको पोल व्यवस्थापनको काम सुरु गरिएको हो। सडक सीमाभित्र रहेको विद्युत पोलहरू हिजोदेखि व्यवस्थापनको काम सुरु गरिएको नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रका साइट इन्चार्ज भूपेन्द्र कुमार बाठा मगरले जानकारी दिनुभएको छ। साइट इन्चार्ज मगरका अनुसार चार लेन सडक विस्तारका क्रममा सडक क्षेत्रमा पर्ने विद्युत पोलहरू व्यवस्थापनको काम भइरहेको हो। 11 केभी लाइनका 18वटा विद्युतका पोलहरू झारेर पोल सार्नका लागि मार्किङ गरेर पोल गाड्ने काम भइरहेको र आजदेखि तार सार्ने काम समेत गरिने बताउनु भएको छ। उहाँका अनुसार सडक खण्डमा हाइटेन्सन 33 केभी, 11 केभी र एलटी सर्वसाधारण घरमा बत्ती बाल्न प्रयोग गरिने पोल लाइन अन्तर्गत पोलहरू रहेका छन्। घोराई तुलसीपुर चार लेन सडक विस्तारका क्रममा सडक सीमाभित्र पर्ने करिब 900 बढी विद्युत पोलमध्ये घोराई विद्युत वितरण केन्द्र अन्तर्गत घोराईदेखि बिजौरीसम्म करिब 843वटा पोल व्यवस्थापन गर्नुपर्नेछ भने बाँकी विद्युतका पोल नेपाल विद्युत प्राधिकरण तुलसीपुर शाखाले गर्नेछ। सडक डिभिजन कार्यालय दाङका अनुसार चार लेन सडक विस्तारका क्रममा सडक सीमाभित्र पर्ने करिब 70 देखि 80वटा रुख समेत हटाउनु पर्ने भएको छ। सडक सीमाभित्र रहेका विद्युत पोल, रुखसँगै अन्य संरचनाहरू समयमै हटाउन सके चार लेन सडक विस्तारको कामले गति लिने अपेक्षा समेत गरिएको छ। लामो समयदेखि अलपत्र परेको चार लेन सडक विस्तारसँगै स्तरोन्नतिको काम गत मङ्सिर 1 गतेदेखि दिवाबन्धन भगवती जेबीले सुरु गरेको छ। सडक विस्तारका लागि सफाई कटिङसँगै रोलिङ वाल उठाउनेदेखि कलभट निर्माणको काम भइरहेको छ। घोराई तुलसीपुर चार लेन सडक स्तरोन्नतिका लागि 2 अर्ब 53 करोड रुपैयाँमा काठमाडौँको दिवाबन्धन भगवती जेबीसँग 2082 असाढ 24 गते ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण कम्पनीले 2085 असार 24 गतेसम्म घोराई तुलसीपुर चार लेन सडक निर्माणको काम सक्नुपर्ने भएको छ। घोराई चार लेन सडक सीमाभित्र पर्ने विद्युत पोल व्यवस्थापन गरिँदै लीलाधर ओलीले लेखेको खबर आजको गोरक्षी राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
प्युठानको स्वर्गद्वारी दर्शन गर्न गएका तीर्थयात्री चढेको भारतीय जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। भारतको श्रावस्तीबाट आएका तीर्थयात्री मन्दिर दर्शन गरी फर्कँदै गर्दा हिजो दिउँसो 2:30 बजेको समयमा दुर्घटनामा परी घाइते भएका मध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। युपी 25 BC 8652 नम्बरको जीप प्युठानको शर्मरानी गाउँपालिका 2 को घुम्ती भन्ने ठाउँमा दुर्घटनामा परेको हो। दुर्घटनामा भारत श्रावस्तीका 58 वर्षीय चालक मदन गोपाल श्रीवास्तव, 58 वर्षीय राम सनही, 60 वर्षीय त्रिभुवन बरेठा, 25 वर्षीय शिवराम नाई र 4 वर्षकी बालिका दीपाली गम्भीर घाइते भएका छन्। यसैगरी 42 वर्षीय जगदम्बा नाई, 50 वर्षीय मायावती, त्यसैगरी 46 वर्षीय बालक राम धोबी, त्यसैगरी 55 वर्षीय रामजाल मौरिया सामान्य घाइते भएका छन्। घाइतेको भालुबाङ अस्पतालमा उपचार भइरहेको छ। दाङको भालुबाङ अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय भालुबाङकी प्रहरी सहायक निरीक्षक सम्झना खत्रीले जानकारी दिनुभएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूचीमा उम्मेद्वारको नामावली निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचन आयोगले तोकेको समय सीमाभित्र राजनीतिक दलहरूले बुझाएको लिस्टमा दाङबाट 8 जनाको नाम विभिन्न पार्टीको समानुपातिक सूचीमा समावेश भएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक लिस्टमा नेपाली कांग्रेसबाट 2 जना, नेकपा एमालेबाट 3 जना, नेपाली कम्युनिष्ट पार्टीबाट 2 जना र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 जनाको नाम बन्द सूचीमा परेको छ। नेपाली कांग्रेसले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा लमही निवासी नेता मधु नेउपाने र तुलसीपुर निवासी देवका नेपाली समावेशीमा रहेका छन्। नेउपाने खस आर्य खुल्ला कोटामा र नेपाली दलित महिलाको कोटाबाट समानुपातिको लिस्टमा नामावली समावेश गरिएको नेपाली कांग्रेस दाङका सचिव अर्जुन कुमार योगीले जानकारी दिनुभयो। यसैगरी नेकपा एमालेबाट कोमल ओली, शान्ता चौधरी र साजिदा सिद्दिकीको नाम प्रतिनिधि सभाको समानुपातिक लिस्टमा समावेश भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य रहेकी तुलसीपुर निवासी ओली खुल्ला महिला कोटाबाट, घोराई निवासी चौधरी थारू महिला कोटाबाट र सिद्दिकी अल्पसंख्यक मुस्लिम समुदाय कोटाबाट बन्द सूचीमा पर्नु भएको हो। यसैगरी नेपाली कम्युनिष्ट पार्टीबाट 2 जनाको नाम प्रतिनिधि सभाको समानुपातिकको बन्द सूचीमा समावेश भएको नेता विश्वराज आचार्यले जानकारी दिनुभएको छ। जिल्ला सचिव आचार्यका अनुसार घोराई निवासी भीमकुमारी बुढा जनजाति महिला कोटाबाट र सस्मती चौधरी थारू महिला कोटाबाट बन्द सूचीमा पर्नु भएको हो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट विपिन आचार्य खसारे कोटाबाट समानुपातिको बन्द सूचीमा समावेश हुनुभएको छ।
यसैगरी नेकपा एमालेका कर्णाली प्रदेश अध्यक्ष गुलाब जङ शाह फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सल्यानबाट एकल सिफारिस हुनुभएको छ। हिजो सल्यानको खलङ्गामा भएको एमालेको 8औं पूर्ण बैठकले शाहलाई प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकल सिफारिस गर्ने निर्णय गरेको हो। शाहको योग्यता, अनुभव र कर्णाली प्रदेशमा पार्टीको नेतृत्व र देशको राजनीतिक क्षेत्रमा खेलेको प्रभावकारी भूमिकालाई ध्यानमा राखेर जिल्ला कमिटिको पूर्ण बैठकले सर्वसम्मत रूपमा एकल सिफारिस गरेको एमाले सल्यानका अध्यक्ष भीमबहादुर सेनले जानकारी दिनुभएको छ। गुलाबजङ शाह 2079मा सल्यानको प्रदेशसभा खबाट पनि उम्मेद्वार बन्नुभएको थियो। उहाँ कर्णाली प्रदेशका वर्तमान उद्योग पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीसँग 3790 मतान्तरले पराजित हुनुभएको थियो। शाहले 16,618 मत प्राप्त गर्नुभएको थियो। फागुन 21मा प्रतिनिधि सभामा नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीले 5-5 जनाको नाम सिफारिस गर्दा एमाले एकजनाको मात्रै नाम सिफारिस गरेको हो। यसैगरी शाह 2074मा प्रदेशसभा सदस्यमा विजय हुनुभएको थियो।
आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङमा 17 मतदान केन्द्र थप गरिएको छ। निर्वाचन आयोगले मतदातालाई मताधिकारका लागि सहजता ल्याउन जिल्लामा 6 मतदान स्थल र 17 मतदान केन्द्र थप गरेको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कंवरले जानकारी दिनुभएको छ।
यो संख्या थपिएपछि दाङमा 159 मतदान स्थल र 482 मतदान केन्द्र भएका छन्। 2079को निर्वाचनमा दाङमा 153 मतदान स्थल र 465 मतदान केन्द्र रहेका थिए। मतदातालाई असुविधा भएको भन्दै निर्वाचन कार्यालयले जिल्लामा 9 मतदान स्थल थप गर्न सिफारिस गरेको थियो। तर निर्वाचन आयोगले जिल्लामा अन्य 17 मतदान स्थल कायम हुने गरी जम्मा 6 मतदान स्थल थप गरेको सूचना अधिकारी कंवरले जानकारी दिनुभएको छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुरमा नवयुवाहरूलाई व्यवसायमा जोड्न व्यावसायिक आइडिया प्रतियोगिता गरिएको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्दै आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्यसहित सञ्चालन भइरहेको प्रथम तुलसीपुर महोत्सव 2082 अन्तर्गत नवप्रवर्धन व्यावसायिक आइडिया प्रतियोगिता 2025 सम्पन्न गरिएको हो। नेपाल महोत्सव आयोजक संस्था नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरको आयोजना तथा ग्रीन फाउन्डेसन नेपालको आर्थिक सहयोगमा भएको प्रतियोगिता 16 देखि 40 वर्ष उमेर समूहका युवाहरूलाई लक्षित गरी सञ्चालन गरिएको हो। सो अवसरमा बोल्दै ग्रीन फाउन्डेसनका केन्द्रीय अध्यक्ष घनश्याम पाण्डेले कला, संस्कृति र क्षमतालाई पैसामा रूपान्तरण गर्ने यो एउटा महत्वपूर्ण अभियान रहेको बताउनु भएको छ। मेला महोत्सवमा कला प्रदर्शनी गर्ने मात्रै नभएर नवयुवाहरूलाई व्यावसायिक सोचको विकास गर्नुपर्ने भन्दै उहाँले तुलसीपुर महोत्सवले यसका लागि सहज वातावरण सिर्जना गरेको पनि बताउनु भएको छ। यस्ता प्रतियोगिताले युवाहरूलाई स्वरोजगारतर्फ आकर्षित गर्नुका साथै स्थानीय अर्थतन्त्र सुदृढ बनाउन महत्वपूर्ण भूमिका खेल्ने पनि विश्वास व्यक्त गर्नुभएको छ। स्थानीय स्तरमा नयाँ सोच, सृजनशीलता र उद्यमशीलतालाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा विभिन्न क्षेत्रका नवप्रवर्धनशील व्यावसायिक आइडियाहरू प्रस्तुत गरिएको थियो। तुलसीपुर र घोराईका करिब 30 जना युवाहरूले 10वटा टिम मार्फत कृषि, उद्योग, सेवा, प्रविधि र स्थानीय उत्पादनसँग जोडिएका व्यावसायिक अवधारणाहरू प्रस्तुत गरेका थिए। प्रतियोगितामा 10 मिनटको प्रस्तुतिकरण र 5 मिनटको प्रश्न उत्तरको समय दिइएको थियो। प्रतियोगितामा प्रथम हुनेलाई 50,000, दोस्रो हुनेलाई 30,000 र तेस्रो हुनेलाई 20,000 रुपियाँ पुरस्कारको व्यवस्था छ। यो सबै आर्थिक सहयोग ग्रीन फाउन्डेसनले गरेको छ। प्रतियोगिताको अन्तिम नतिजा आज सार्वजनिक गरिने भएको छ।
अंग्रेजी नयाँ वर्षको अवसरमा भारतीय पर्यटकको बाक्लो आगमन भएपछि दाङको कोइलावास नाका सहित 10 गजा क्षेत्रमा ट्राफिक जामको अवस्था देखिएको छ। भारतको उत्तर प्रदेशका विभिन्न जिल्लाबाट आएका पर्यटकहरू नेपालका विभिन्न गन्तव्यको भ्रमणका लागि कोइलावास नाकालाई रोजिरहेका छन्। तर सीमा सुरक्षा बल एसएसबीको कडाइका कारण धेरै पर्यटकले झन्झट बेहोर्नु परेको गुनासो समेत गरेका छन्। भारत पाकिस्तान बीच तनाव सृजना भएपछि त्यसको प्रभाव नेपाली सीमा क्षेत्रमा समेत देखिएको दाङको गढवा गाउँपालिका 8 कोइलावासका वडा अध्यक्ष अब्दुल खालिक सिद्दिकीले बताउनुभयो। उहाँका अनुसार सीमा क्षेत्रमा कडाई बढेपछि नेपाल आउने तथा नेपालबाट भारत जाने पर्यटकलाई थप समस्या भएको छ। अंग्रेजी नयाँ वर्षका अवसरमा कोइलावास प्रवेश गर्ने भारतीय पर्यटकको संख्या उल्लेख्य रूपमा बढेको वडा कार्यालयले जनाएको छ। पर्यटकको रोजाइमा नेपाल पर्दै गएको छ। कोइलावास भित्रिएका धेरै पर्यटक स्वर्गद्वारी, सुपा, देउराली लगायत धार्मिक स्थलसम्म पुग्ने गरेका छन्। निजी सवारी साधनमा आउने पर्यटकहरू टाढासम्मको यात्रा गर्ने गरेका छन्। भारतमा चिसो बढ्दै जाँदा जनजीवन प्रभावित भए पनि नेपालको मौसम तुलनात्मक रूपमा अनुकूल रहेकाले भारतीय पर्यटकहरू नेपालतर्फ आकर्षित भएको देखिन्छ। पहाडी क्षेत्रमा रमाउने पर्यटकको संख्या बढ्दै गएको छ। देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष कमलजङ सिंह ठकुरीका अनुसार भारतीय पर्यटकलाई आकर्षित गर्न सके यस क्षेत्रको धार्मिक विकासमा समेत टेवा पुग्न सक्ने उहाँको भनाइ छ। कोइलाबास खोलाको दुवै किनारमा जोड्ने गरी स्काई साइक्लिङ सुविधा भएपछि पर्यटकको आकर्षण थप बढेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट करिब 33 किलोमिटर दूरीमा कोइलाबास पुग्न सकिन्छ। नयाँ वर्षमा कोइलाबास सीमा नाकामा कडाई, गन्तव्यमा भिड। दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ अखबार राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले विकास निर्माणका विषयमा दलीय प्रतिस्पर्धा हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले विकासमा विनाशमा मात्रै नभएर विकासमा पनि प्रतिस्पर्धा आवश्यक रहेको बताउनु भएको हो। मुख्यमन्त्री कडेलले सबैको खबरदारीले नै वर्षौंदेखि अल्पत्र परेका योजनाहरूले गति लिन थालेको समेत बताउनु भएको छ। उहाँले पश्चिम सुर्खेतमा विद्युत, सडक, खानेपानी नै मुख्य कुरा रहेको बताउँदै प्रदेश सरकारले ती विषयमा आफ्नो क्षमता अनुसारको सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। कडेलले राजनीतिक दललाई तर्साएर कसैलाई फाइदा नहुने भन्दै विकासका लागि नयाँ पुराना सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको हो। विकास निर्माणका लागि काम सही ढंगबाट अगाडि बढाउन र सही मान्छेलाई निर्वाचित गर्न पनि उहाँले जनतालाई आग्रह गर्नुभएको छ।
माघी पर्व नजिकिएसँगै थारू बस्तीमा तयारी सुरु भएको छ। थारू समुदायले नयाँ वर्षका रूपमा यो पर्व मनाउँदै गर्दा माघी आउनुभन्दा एक महिना अगाडिदेखि नै तयारी गर्ने चलन अनुसार हिजो आज थारू बस्तीमा स्थानीयको व्यस्तता बढेको छ। माघी पर्वमा थारू समुदायमा गाउँका महत्व वा अगुवाको घरमा जम्मा भई वर्षभरिको योजना बनाउने परम्परा समेत रहेको छ। खानाका परिकार बनाउनका लागि एक महिनादेखि तयारी गरी माघी संक्रान्तिका दिन 4-5 दिनसम्म माघी पर्व मनाउने प्रचलन समेत रहेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिकतर्फ 58 चुनाव चिन्हसहित मतपत्र छापिने भएको छ। आयोगले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले यसबारे जानकारी दिनुभएको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 93वटा राजनीतिक दलले नाम दर्ता गराएका थिए। तीमध्ये 64वटा दलले मात्रै समानुपातिक तर्फको बन्द सूची पेश गरेको उहाँले जानकारी दिनुभएको छ।
र देशभर पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारण बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। सुदूरपश्चिम प्रदेशको तराईका अधिकांश स्थानमा तथा बाँकी तराईका केही स्थानहरूमा अहिले पनि हुस्सु लागिरहेको छ। आज दिउँसो देशका पहाडी, उच्च पहाडी तथा हिमाली भूभागमा साधारण बदली रही बाँकी पहाडी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।